गत असार 14 गते मदन जयन्तीको अवसरमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले सक्रिय राजनीतिमा फर्किएको घोषणा गरेपछि नेकपा एमाले तरङ्गित बनेको छ। गत साउनमा बसेको केन्द्रीय कमिटिको बैठकले राष्ट्रपति भइसकेको व्यक्ति सक्रिय राजनीतिमा फर्कनु उचित नभएको निष्कर्षसहित विद्यादेवी भण्डारीको सदस्यता खारेज गरे पनि यो विषयको बहस रोकिएको छैन। प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी शर्मा ओलीको प्रत्यक्ष हस्तक्षेपका बावजुद पनि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले थप सक्रियता बढाएपछि एमालेभित्र ध्रुवीकरण सुरु भएको छ। केपी शर्मा ओली पक्षधरले राष्ट्रपति भइसकेको व्यक्ति पार्टीगत राजनीतिमा फर्कँदा त्यसले गणतन्त्रलाई खतरामा पार्ने दाबीसहित विद्या भण्डारीलाई एमालेको राजनीति गर्नबाट रोक लगाएको तर्क गरेका छन्। तर विद्या भण्डारी पक्षधर नेताहरूले भने संविधानले समेत राष्ट्रपति भइसकेको व्यक्तिलाई राजनीतिमा फर्कने सुविधा दिएको भन्दै विद्या भण्डारीलाई एमालेको राजनीति गर्नबाट रोक लगाउन नहुने तर्क गरेका छन्। यसैबीच शनिबार महासचिव शंकर पोखरेलले दाङमा आयोजित कार्यक्रममा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी राजनीतिमा फर्किए गणतन्त्रकै आधार हल्लिने दावी दोहोऱ्याएका छन्।
राष्ट्र प्रमुखलाई जुन प्रकारको परिकल्पना गरेर चाहिँ कहिले गल्ती नगर्ने संवैधानिक राष्ट्राध्यक्षको रूपमा जुन प्रकारको परिकल्पना हाम्रो संविधानले गरेको छ त्यो भूमिकामा रहिसकेको, अर्थात् संविधानको संरक्षकका रूपमा, राष्ट्रको अभिभावकका रूपमा, नेपाली सेनाको परमाधिपतिका रूपमा रहिसकेको व्यक्ति चाहिँ पुनः सक्रिय राजनीतिमा आउँदाखेरि त्यसले गणतन्त्रप्रति नै अनास्था र अविश्वास पैदा गर्न सक्दछ। त्यस प्रकारको गल्ती प्रमुख पार्टीहरूले गर्नु हुँदैन। त्यस अर्थमा राष्ट्रपति र उपराष्ट्रपति जस्ता पदमा रहिसकेका व्यक्तिहरू चाहिँ पुनः राजनीतिमा फर्कनु हुँदैन भन्ने पार्टीले निर्णय गरेको छ र त्यो निर्णयलाई पार्टीले दृढतापूर्वक अगाडि बढाउँछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु।
शंकर पोखरेलले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी राजनीतिमा फर्किए गणतन्त्रकै आधार हल्लिने तर्क गरेपछि एमालेबाट निष्कासित नेता भीम रावलले व्यङ्ग्य गर्दै प्रहार गरेका छन्। नेकपा एमालेका पूर्व उपाध्यक्ष समेत रहेका भीम रावलले गणतन्त्र पूर्व राष्ट्रपतिको सक्रियताले भन्दा पनि केपी ओलीका गतिविधिले खतरामा परेको दावी गरेका छन्। रावलले एमाले महासचिव शंकर पोखरेललाई झोलेको उपमा दिँदै नेतृत्वको चाकडी गर्ने यस्तै नेताहरूको कारण गणतन्त्रलाई चुनौती बढेको समेत तर्क गरेका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, पूर्व राष्ट्रपति विद्या भण्डारी राजनीतिमा आउनु गणतन्त्रका लागि खतरा, तर गणतन्त्र र संवैधानिक प्रणालीको विरुद्धमा सक्रिय नेतासँग चुनाव र सरकारमा गठबन्धन गर्नु गणतन्त्र बलियो बनाउने काम रे। साथै काङ्ग्रेस सभापति देउवाका गल्ती निजका नभई वर्तमान व्यवस्थाका हुन् रे झोले नेताको भनाई। प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीका विरुद्धमा बोल्दै आएका भीम रावललाई 2081 साल पुस 10 गते पार्टीबाट साधारण सदस्य समेत नरहने गरी निष्कासन गरिएको थियो। त्यसपछि उनी एमाले र यसको नेतृत्वप्रति थप आक्रामक रूपमा प्रस्तुत हुँदै आएका छन्। एमालेको साधारण सदस्य समेत नरहने गरी कारबाहीमा परेपछि उनले तत्कालै मातृभूमि जागरण अभियान घोषणा गरेका थिए, तर त्यो अभियान अपेक्षित रूपमा अघि बढ्न सकेको छैन। यद्यपि भीम रावलले निरन्तर केपी ओलीको आलोचना गर्दा यसले एमाले भित्रका अन्य असन्तुष्ट नेताहरूसँग निकटता बढाएको देखिएको छ। केपी ओलीको नेतृत्व र कार्यशैलीप्रति असन्तुष्ट बनेका नेताहरूले अहिले विद्या भण्डारीलाई वैकल्पिक नेताको रूपमा अघि सारेका छन्। तर केपी ओलीको प्रत्यक्ष हस्तक्षेपका कारण विद्या भण्डारीलाई वैकल्पिक नेता बनाउन खोजेका नेताहरूलाई धक्का लागेको छ। यद्यपि भीम रावल जस्ता प्रभावशाली मानिएका नेताहरू केपी ओलीको आलोचनामा उत्रदा त्यसले विद्या भण्डारीलाई अप्रत्यक्ष रूपमा सहयोग पुगेको देखिएको छ। आफ्नो अभियान कमजोर भए पनि रावल ओली विरुद्ध निरन्तर आक्रामक हुँदा भण्डारीलाई केही हदसम्म राहत पुगेको चर्चा एमाले विरुद्धमा छ। विद्या भण्डारी र भीम रावल दुवैजना केपी ओली विरोधी भएकाले भोलिका दिनमा उनीहरूको बीचमा सहकार्य हुन सक्ने कतिपयको बुझाइ छ।